नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा चिनिँदै आएको रेमिट्यान्स आज देशको समृद्धिमा सबभन्दा ठूलो योगदान दिने क्षेत्र बनेको छ। वित्तीय वर्ष 2080/81 मा मात्र नेपालले वैदेशिक रोजगारमा रहेका नेपालीहरूबाट 14 खर्ब 45 अर्ब रुपैयाँभन्दा बढी रेमिट्यान्स प्राप्त गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 16.50 प्रतिशतले बढी हो। यो रकम नेपालको कुल गार्हस्थ उत्पादन जिडिपीको करिब 26.60% हो, जसले देखाउँछ कि देशको आर्थिक प्रणाली रेमिट्यान्समाथि कति निर्भर छ भनेर। हाल विश्वभरि करिब 35 लाख नेपाली श्रमिक विदेशी भूमिमा पसिना बगाइरहेका छन्। तीमध्ये सबैभन्दा ठूलो सङ्ख्या खाडी मुलुकमा कार्यरत छ। Qatar, Saudi Arab, UAE, Malaysia, Kuwait लगायतका देशहरूमा। साउदी अरबमा मात्रै 2,15,000 भन्दा बढी नेपाली कामदार छन् भने मलेसिया, कतार र युएईमा पनि लाखौँको सङ्ख्यामा रहेका छन्। तर यिनै श्रमिकहरूको जीवन सधैँ उज्यालो छैन। श्रम, स्वास्थ्य, वातावरणीय चुनौती र ठगी र ठगी ठेकदारहरूको शोषणले गर्दा विदेशमा नेपालीहरूले ठूलो मानवीय मूल्य चुकाइरहेका छन्। सन् 2008देखि सन् 2024सम्मको अवधिमा 14,200 नेपालीको मृत्यु भएको तथ्याङ्क श्रम मन्त्रालयले नै प्रकाशित गरेको छ। आर्थिक वर्ष 2080/81 मा मात्रै 1492 नेपालीले विदेशी भूमिमा आफ्नो ज्यान गुमाएका छन्, जसमा 1376 पुरुष र 116 महिला रहेका छन्। यीमध्ये अधिकांशको मृत्युको कारण स्वाभाविक नेचुरल कज वा हृदयघात भनेर प्रमाणित गरिन्छ। तर मानव अधिकार कर्मीहरूका अनुसार यीमध्ये धेरैजसो मृत्युलाई अस्पष्ट कारणमा राखेर बिमा सुविधा समेत नपाउने बनाइन्छ। उल्लेखनीय कुरा त के छ भने विदेशमा हुने कुल मृत्युहरूमध्ये झन्डै 12% आत्महत्या हुन्। यो तथ्य मानसिक स्वास्थ्य, तनाव, सामाजिक दबाव र श्रमिकहरूको एक्लोपनको चित्कार पनि हो। साथै ट्राफिक दुर्घटना, कार्यस्थल दुर्घटना, गर्मीजन्य स्वास्थ्य समस्या र कार्डियक एट्याक जस्ता कारणले पनि हजारौं नेपालीले हरेक वर्ष विदेशी भूमिमा ज्यान गुमाइरहेका छन्। धेरै नेपालीहरू एजेन्ट मार्फत ठगिए, झुटो सम्झौतामा फसेर वा काम अनुसारको तलब र सुविधा नपाएर दयनीय अवस्थामा काम गर्न बाध्य छन्। अनेकौं श्रमिकहरूको शव थानामा आइपुग्छ, तर ती शवका पछाडि बाँकी रहेका परिवारका कथा सरकारी तथ्याङ्कमा हराउँछन्। सीताराम दास, जसको साउदीमा ट्रेन्च भाँचिएर मृत्यु भयो, तर रिपोर्टमा स्वाभाविक मृत्यु लेखियो। अञ्जली कुमारी रायका श्रीमान सूर्यनाथ रायको ट्याङ्कर विस्फोटमा मृत्यु हुँदा 7 महिनासम्म कुनै क्षतिपूर्ति वा सहायताको आश्वासन समेत आउँदैन। यसरी देशले आर्थिक फाइदा उठाइरहेको त छ, तर यही कमाइको स्रोत बनेका नागरिकहरूले आफ्नो ज्यान जोखिममा राख्नु परेको छ। सरकार र सम्बद्ध निकायले श्रम सम्झौता, बिमा प्रणाली, प्री डिपार्चर ट्रेनिङ र सोसल सेफ्टी जस्ता संरचनात्मक सुधारलाई प्रयास गरे पनि कार्यान्वयन हुन कमजोर छ। परिवारहरूले स्वाभाविक मृत्युको रिपोर्ट लिएर न क्षतिपूर्ति पाउँछन् न त न्याय नै। यस्तो अवस्थामा नेपाल सरकार र वैदेशिक रोजगार बोर्डले अब श्रमिकको ज्यानको ग्यारेन्टी सुनिश्चित गर्ने, मृत्युको अनुसन्धान पारदर्शी ढङ्गले गर्ने, श्रमिकको मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने र वैदेशिक रोजगार प्रणालीलाई शोषणविहीन बनाउने दिशामा ठोस पहल गर्नै पर्छ। किनकि रेमिट्यान्सले देश बनाएको छ, तर ती श्रमिकहरूको सुरक्षा सुनिश्चित नगरी त्यो विकास केवल आँसु र रगतको भारीमात्र हुनेछ।